जय मसीह। क्रिसमसको शुभकामना। सम्माननीय उपराष्ट्रपति लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हजुरहरूको माझमा केही शब्द म बोल्न आएको छु। समय सुन्नुभयो होला, त्यसले गर्दा म सीमित हुनेछु। तर म आज एउटा विशेष सन्देश तपाईँको सामुमा लिएर आएको छु। अनि त्यो सन्देश हो प्रभु येशू ख्रीष्ट, जसको जन्म उत्सवमा रमाहट गर्नका लागि, उत्सव मनाउनका लागि हामी यहाँ आएका छौँ। उहाँ आउनुको उद्देश्य के हो, उहाँ को हुनुहुन्छ भन्ने कुरोलाई म तपाईँको सामु राख्न चाहन्छु। आजको मैले तपाईँसँग बातचित गर्ने विषय हो संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा। संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा। पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना 1 अध्यायको 29 पदमा र 36 पदमा, यूहन्ना बप्तिस्मा दिने वालाले येशू ख्रीष्टलाई देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा। यो संसार भनेको के हो? ढुङ्गा, माटो, रुख इत्यादि तिनीहरू पनि हुन्। तर संसारको पाप भनेको मानिस जातिको पापलाई उठाइ लैजाने परमेश्वरका थोमा भएर प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनु भएको छ। किनभने पवित्र धर्मशास्त्र बाइबलको रोमी 3 अध्यायको 3 पदमा लेखिएको छ कि सबैले पाप गरेका छन्। माफ गर्नुहोस्, 23 पद हो त्यो। 23 पदमा लेखेको छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। हामी यहाँ मञ्चमा रहनेहरू, हाम्रा क्वायर झुन्डदेखि लिएर हामी जो जति छौँ र संसारभरि जति मानिसहरू छन् सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। त्यसैले गर्दा तपाईँ र मलाई एउटा उद्धारकर्ताको खाँचो छ, जसको विषयमा 700 वर्ष अगाडि, प्रभु येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि अगमवाणी परमेश्वरले गर्नुभएको थियो र भन्नुभयो, हेर कन्या गर्भवती हुनेछन्, एउटा छोरो जन्माउनेछन् र तिनले उनको नाम येशू राख्नेछन्, जसको अर्थ परमेश्वर हामीहरूसित हो। येशू नामको अर्थ हो उद्धारकर्ता, पापबाट छुटकारा दिनुहुने। त्यसैले गर्दाखेरि आज हामीले यो कुरोलाई अलिकति मनन गरौँ कि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापबाट हामीलाई छुटकारा दिनका लागि थोमा बनेर आउनुभयो बलिदानको निम्ति। यूहन्नाको पुस्तक पवित्र धर्मशास्त्र बाइबलको 10 अध्यायको 10 र 11 पदमा लेखेको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। अनि प्रभु येशूले त्यही काम गर्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि उहाँले आफ्नो प्राण तपाईँ र म जस्ता पापी मानिसहरूको लागि अर्पण गरेर आफ्नो पवित्र रगत बगाउनु भयो। अनि पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्नाको 7 पद 1 अध्यायको त्यसको 9 पदले भन्दछ कि परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो पुत्र नै त्यो थुमा हुनुहुन्छ जो तपाईँ र मेरो लागि बलिदान हुनुभयो। अर्को कुरो तपाईँले जानिराख्नुहोस्, किनभने म छोटो रूपमा आउँदैछु। अर्को कुरो जानिराख्नुहोस्, जुन थुमा तपाईँ र मेरो लागि बलिदान हुनुभयो, मेरो पाप धुनका लागि र तपाईँको पाप धुनका लागि उहाँले भन्नुभएको छ, जब उहाँ मर्नुभयो, गाडिनुभयो, 3 दिनमा जिउँदो हुनुभयो, बौरी उठ्नुभयो र स्वर्ग जानुभयो, त्योभन्दा अगाडि उहाँले भन्नुभयो, तिमीहरूको मन विचलित नहोस्, तिमीहरू दुखित नहौ, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। यूहन्ना 14 अध्यायको 1 देखि 3 पदमा, किनभने म परमेश्वर कहाँ ठाउँ तयार गर्न।
जाँदैछु, ठाउँ तयार गरेपछि म फेरि पनि आएर तिमीहरूलाई मसँगै लैजान्छु र म जहाँ छु तिमीहरू पनि त्यहाँ हुन्छौ भनेर उहाँले एउटा जिउँदो आशा छोडेर जानुभएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट चाँडै नै हामीलाई लिनका लागि आइराख्नु भएको छ। हालेलुया। अनि त्यसको लागि तपाईँ हरेक अनि म हरेक 3 करोड नेपाली र नेपाल बाहिर भएका सबै मानव जातिले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, किनभने येशू ख्रीष्टद्वारा मात्रै पाप क्षमा छ, अरू कसैद्वारा पनि छैन। पवित्र धर्मशास्त्र बाइबलको प्रेरित 4 अध्यायको 12 पदमा लेखेको छ, स्वर्गको मुनि मानिसहरूको बिचमा अर्को कुनै पनि नाम दिएको छैन जसद्वारा मानिसहरूले उद्धार पाउन सक्छन्, तर एउटै मात्र नाम छ जुन नामको सामनेमा सबै घुँडाहरूले टेक्नेछन्, सबैले दण्डवत गर्नेछन्, प्रभु र परमेश्वर भनेर। त्यो कुरा फिलिपीको 2 अध्यायको 6 पददेखि 11 पदसम्म वर्णन गरिएको छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। येशू ख्रीष्टलाई चिनौ, उहाँको बलिदानलाई चिनौ। उहाँ थुमा हुनुहुन्छ, उहाँ मेरो लागि मर्नुभएको, मेरो पापको लागि र मलाई पापबाट छुटकारा उहाँले नै दिनुहुन्छ, सक्नुहुन्छ भन्ने कुरोलाई विश्वास गरौँ, उहाँमा लागिरहौँ अनि उहाँको पछि हिँडिरहौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह, ह्याप्पी क्रिसमस।